गाउँघरको कथा व्यथा समेटेको यो हो छुच्ची सासु न बुहारीलाई सुख न काम गर्नेलाई सुख यो कस्तो पीडा यो हो। छुच्ची सासु।
आमै, म बिहा गरौँ कि नै?
क्या नबोल्ने बिहा गर्ने? तेरो दिमाग त सही छैन, पागल भइसकी फुम बर्या भन्ने अनि बिहा गर्छु बिहा गर्छु भन्ने। आजकल बिहा गर्ने उमेर भएको क्या नगर्ने बिहा?
तिमी केटी माग्न आएन त क्या अरू बिहा गर्नु पर्छ।
केटी माग्न आयो अरू अब केटी पाइन्न। केटी त कति कैयौँ हुन्छन् केटी, त्यही केटी हो भन्या नमान्ने, आफू नजान्ने, केही गरे भन्या नमान्ने, जति सम्झा पनि नमान्ने।
ल ल पऱ्यो, म बिहा गर्छु अब। तिमी माग्न आएन फेरि।
लप पड्या भने कस्तो रह त्यो लप? धेरै लप पडिगयो।
तिमी जे पो गर, म ल्याउँछु अब।
जा जा ल्या, कसरी ल्याउनु है? ए भगवान्, यस्तो यिनीहरूको पाराले गर्दा मान्छे सुक्खले खानु पनि छैन, रात निद छैन, दिन भोक छैन। अब के गर्ने? जिन्दगी जिन पनि हराम गरिदिए यिनका छोरछोरीले गर्दा। केही गरे पनि सुक्ख छैनन्। कहाँ जाने, के गर्ने? हे भगवान्, कता जाउँ, के गरौँ? यो बच्चादेखि म त साह्रै दिक्कै लागेको, महिना त दिक्कै लागेको, केही गरे पनि नहुने भयो।
म त्यसलाई फोन गर्छु। त्यसको मग्नी भइसक्यो, मलाई यहाँ टेन्सन भयो। त्यसलाई त के छ र? कहाँ छौ तिमी? के गर्दैछौ? सन्चै छौ? यतातिर आउन।
आजसम्म कहाँ थियो तिमी? मैले कत्रो कल हाने, कलै नउठाउने, कहाँ थियो तिमी आजसम्म? थाहा छ तिमीलाई के अरे मलाई माग्न आउने केटा भनेको थिएँ कि केटा माग्न आएको थियो, मम्मीले नि अँ भन्ने जस्तै कुरा गर्नुभयो। अब म केही गर्न सक्दैन।
तिमी कहाँ छौ? एकछिन मलाई भेट त।
अहिले खुब भेटौँ भन्ने, खुब आउनु त मन छैन। ल ल हुन्छ, आउँछु, एकछिन भयो नि भेटौँला। ल ल,
मलाई थाहा छ के के भयो भन्ने। तिमी आउन, भेट्न आऊ फेरि।
कहाँ जान लागि नानी?
एकछिन काम छ मम्मी, पर गएर आउँछु।
अब मुङ्गनी भइगयो, धेरै घुम्ने काम पनि नगर यताउता। यताउता घुम्ने होइन धेरै।
एकैछिन आइहालेँ।
अब मङ्गनी पनि भइगयो, यताउता धेरै घुम्ने काम पनि नगर, लाज हुन्छ। वल्लो पल्लो गाउँघर पनि अब सब राम्रै हुँदैन, कति दुश्मन हुन्छन्, कति कस्ता हुन्छन्। अनि एक त पल्लो घर त्यो कति रिसले मरे ऊ माइलीकी सासू। अनि यताउता नगरे धेरै, हाम्रो लाज नपाड। अब सब ऊ भइगयो, यताउता नगरे, लाज नपाडे हाम्रो। आफ्नो इज्जत त बस्ने अनि पढ्ने लेख्ने, आफ्नो इज्जत त जाने हो। यताउता नगर, गाउँघरका कुरा कति काट्छन्, फलाना छोरी यस्तोरी घुम्छे भनिकन। यताउता धेरै नघुमे, यताउता नगरे। अनि
किन उ गर्नुहुन्छ आमा? अब कति दिन बस्नु होला र अनि घुम्न दिनु कोही साथीहरूले बोला होला नि जानुभयो होला। अनि अब कति बस्नु होला र जान दिनु केही हुन्न।
अब घुमिकन यस्तो गरी बिग्रिने त हुन्, भोलि स्याट्ट भागिन गइदियो भने हाम्रो लाज हुँदैन क्या मुङ्गनी गरे। अनि दैलाडो खानेखेर खाल्ने, अनि पछि लाज हुन्छ त। यताउता घुम्न जान दिनुहुन्न धेरै। अब आफ्नो राम्रो गरिकन बस्ने, लाज हुन्छ। भोलि सुट्ट कतै गइदियो भनेपछि एक त कति हुन्छन् हान्ने मान्छे यताउता। दाइ कस्तो हो हरामी, काहीँ थाहा पायो भने त खुट्टै भाँच्छ उइगा बहिनीका। यताउता घुम्न कस्तो हो हरामी।
यताउता देख्यो भनेपछि रिसाउँछ, किन घुम्न दिए हौ अनि बहिनी न भनिकन यहाँ आइकन कति धम्काउँछ, यताउता गर्छ। अनि त पनि सम्झाए यताउता धेरै घुम्न गए पनि नन्द बाबु साथै जाऊ काहीँ, अनि यताउता एक्लै नपठा नानीलाई।
हुन्छ, म पनि भन्नुला, मैले भने नानी कहाँ जानु म पनि जान्छु भने भन्न त। अनि भाउजू एकछिन गइकन आउँछु, साथीले बोलाख भन्नुहुन्थ्यो। अनि अब साथीसँग त जानुभयो अरू कैसँग जानुभयो होला।
के रिसमानी रिसमानी भन्ने है, के रिसमानी हौ रिसमानी भन्ने है? तेरो छोरी जम्मा कहीँ 10 वटा घर दिन्छ कि एउटा घर दिन्छ कि धुलदान गर्छ कि जति गर्छ दे, मैले क्यान भन्ने है, यति घच्ची क्यान हान्ने है?
अनि जताततै गाउँभरि कुरा गर्ने, त्यही गरेर छोरी माग्न आछन् भन्ने, रिस मान्ने, कुरा काट्ने हुने। छोरी माग्न आए क्या भयो, गरौँला त बिहा गरौँला देउला।
They they बिताइदिने, धुलदान गरिदिन्छ क्या गरिदिन्छ दे तेरो छोरी न हामीले केही थाहा छैन, हामीले कुरा गर्नु पनि गएको होइन।
यहाँ
अनि
म दिउँला ब्यान्ड बाजा लगाइकन यति दिन्छु।
They they band बाजा लाउँछ स्यान्ड बाजा लाउँछ दे तेरो छोरी न एउटा छोरी जति गरिदिन्छ दे मैले।
अनि त्यति रिस मानेर कुरा नकाट्नु, फलाना उहाँ त माग्न आएछन् आई छोरी नभनिकन कुरा क्या नकाट्ने,
ओहो हुने आइ तेरो कान्छीले कुरा हुन्थी कहिले पनि भन्छ तेरो चेप्रे बुहारीले भने कि त 100 पल्ट मेरो बुहारी त हात गरेर जान्छ त्यही चेप्रेले भनियोले।
धुने त हुने किन त हो। मेरी बुहारी त धेरै निकी है, चेपडे बुहारी त यतै कि
निकै बुहारी भए त एक तोला बनाइदिएँ कानुन मेरो बुहारी त अहिले 3 लाख रुपियाँ तोला मैले 2 तोला झुम्का बनाइदिएँ। तेरो बुहारीलाई ग्यारेन्टी दिएँ बनाएँ है त्यो बजारे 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 लाउने अरे बजारे छोरी न अब क्या दिन्छ अब जोइन कत्रो यहाँ घाँटीमा हार बनाउँछ कि क्या सिक्री बनाउँछ कि छोरीले क्या दिन्छ हेरुला दि म पनि राम्रो गरी हेरुला मैले नदेखे पनि गाउँघरले देख्ला, गाउँघरले देख्ला के के बनाउँछ हेरुला बेसै गरी क्या बनाउने रहेछ।
मैले झन् तिलहरी बनाइदिएँ यत्रै माने तिलहरी आफूले यतै ठसठरान तिलहरी लगाए है। अनि त्यो बुहारी न ग्यारेन्टीवाला दिए है, ग्यारेन्टीवाले बनाउँछु। छोरी न जोइन आउँती, छोरी न हार बनाइदिउँला। आफू यतै तिलहर लगाउने ठस ठस अनि हान्ने नेच्यानी पल्टिकन बुहारी न केही नै नुक्कली हुन्थ्यो बुहारी न नुक्कली नुक्कली
म पनि लाउँछु मेरो बुहारी नदेखे बुहारी भित्र राखे तेरो देखेन यति धक्काइकन देखाउने हामीले त भित्र राख्यौँ त यतै गर्ने एउटा केही बनाइकन
नुक्कली लगाइकन बुहारीको हालतै खराब बनाए है।
बाबा त्यही त फुको मन भई तेरो बुहारी पचक्क मोटी मेरो बुहारी यत्रै गाल खान तेरो बुहारी कुयाइसी भएछ।
अब हुने हो, मेरो बुहारी निको निको खान्छ त्यही भएर
नौकरन कहाँ धपाली त गरेको निकी थिए आ हाम्रै गरे पहिला पल्ला गरे निको खाइन भन्थे ल्याइथिए कता भाग्यो आजकल।
केही भाग्या छैन हो, क्या भाग्या छैन, कहाँ गया है 2-3 दिन घर जान्छु भने गया है, क्यान भाग्ने हो, पर्सि आउँछ।
होइन, कति कति झगडा गर्नुहुन्छ आमा, कति झगडा गर्नुहुन्छ, कहिले त राम्रोसँग गर्नु।
रोटो दिए पो बैठो आयो हाम्रो घर त पच पच खान्थ्यो र बैठो थियो।
पच बच्चा थाल उछिट्याइकन पतिर खलामुती भात जान्थ्यो, पच बच्चा खानु हो।
अनि त्यो त त्यो तैँले बिगाडिकन हाम्रो घर ल्याउन त बिगाडेको थिएँ अनि ऐसाल हारेको
मेरो घर त आजकल घर आमा बिमार हुन् बाबा बिमार हुन् भनिकन घरतिर गया अब आउँछ 2-4 दिन पछि आइजान्छ।
आउला आइरहला आइरहला देखिरहला दे
नबोल्नु नबोल्नु, कति बोल्नुहुन्छ तपाईँ पनि, कति सधैँ झगडा गर्नुहुन्छ।
गएको
बोल्छु चुमचुरिया बोल्छु बोल्ने आऊ बोल्ला हौ त
अनि।
अब यही त कति हगिन बोल्न रिस उठ्ने आइजाऊ यता।
चुमचुरी बोल्ला म जाऊ त धुमधाम गरे त्यहीँ हामी आउन पनि आउन हेर्दा पनि हेर्दैन।
काम छ।
तिमीलाई आज याद आयो मेरो, किन बोलाएको तिमीले?
धेरै नकराउ मलाई, यहाँ कस्तो भए टेन्सन भए, मग्नी गरिसकेको रहेछौ।
तिमीलाई हुन्छ खुब टेन्सन, उतिखेर कल गर्दा त उठाएनौ त खुब।
मलाई कस्तो भए धेरै हल्ला गर्ने काम नगर।
तिमीले कल नउठाएर त मैले घर नि केही भन्न सकेन, तिमीले कल उठाइदिएको भए त म केही भन्थेँ होला नि घरतिर।
कति मजाले मग्नी गर्यो है,
मैले चाहेर गरेको हो र,
मेरो याद पनि आएन मग्नी गर्दाखेरि।
मैले चाहेर गरेको हो र, मम्मीले गरिदिनु भयो नि जबरजस्ती।
अँ होला, खुब त्यतिखेर त कति राम्रो लाग्यो।
खुब हुँदैन, मलाई नि त कस्तो टेन्सन भयो, तिमीले कलै उठाएनौ झन् कति रिस उठ्यो। म त त्यो रिसै रिसले नि मम्मीलाई केही भन्नै सकेन।
यहाँ मलाई कति रिस उठाएको थियो तिमीले फोन, यहाँ मलाई थाहा थिएन फोन आएको तिम्रो।
कल नउठाउने अहिले खुब बोल्ने धेरै,
नाटक नगर धेरै, अब बिहे गर्नुपर्छ, अब हामीले
केही गर्दिनँ म त बिएससी।
भाग्नुपर्छ। म आज भगाउने हो तिमीलाई।
नाटक नगर धेरै।
धेरै नाटक नगर, म साँझ लिन आउँछु, तयार भएर बस्नु।
नै कसरी यति छिटै अझ बिहेको प्लानिङ भयो कि तिम्रो? म तिमीदेखि यति रिस उठ्छ नि,
मलाई थाहा छैन कि साँझ तयार भएर बस्नु, लिन आउँछु म।
अहिले दाइले थाहा पाएपछि मार्नुहुन्छ नि फेरि।
मलाई के दाइले थाहा पाऊ, त्यसले जसले थाहा पाऊ, म त लिने हो।
मलाई रिस नउठाऊ है धेरै,
तयार भएर बस्नु, मलाई के थाहा छैन, जे गर घरतिर, मलाई केही थाहा छैन।
केही आउँदैन जे छ गर।
नाटक गर्ने काम नगर, यत्रो 2 वर्षसम्म लभ गरेर फेरि लास्टमा नाटक नगर्ने काम नगर। धेरै नाटक नगर, साँझ आएन भने फेरि मेरो भोलि मुख देख्न नपाउँछ।
पख, आज हुन्छ तेरो रोक।
भाउजू अघि भेट्न गएको थिएँ, अघि त्यहाँ देख्नु होला घरदेखि जान लाग्थ्यो त, त्यतिखेर त्यहाँ भेट्न बोलाएको थियो, भेट्न गएको थिएँ। भागौँ भन्ने जस्तै कुरा भाग्छु भन्नुभएको थियो। अब के गर्ने भाउजू, म त के गरौँ के भने दाइले थाहा पाएपछि मार्नुहुन्छ, आमाले नि उहाँ ठिक्क पार्नु भएको, के गर्ने भाउजू?
अब के गर्नु, आफै विचार गर्नु। अब आफै पढे लेखे मान्छे हुनुहुन्छ, अब सोच्नु, अब के भन्नु, अब राम्रो त राम्रै छ, अब जाने भए जानु, अब म के भन्नु।
दिक्क लागिसक्यो भाउजू, हेर्नु न अब मम्मीले उहाँ ठिक्क पार्नु भयो। अब त्यो दाइले थाहा भएपछि त मार्नुहुन्छ, हेर्नु अब दाइ पनि कति हरामी हुनुहुन्छ, मम्मीलाई त कसरी थर्काउनुहुन्छ। अब मम्मीले नि उहाँ ठिक्क पार्नु भएको, अब के गर्ने होला भाउजू? मर्छु भन्ने जस्तै कुरा गरिरहेको थियो। म त दिक्क लागिसक्यो भाउजू, कहाँ जाने के गर्ने हो।
ए ए हो र।
अब पढाइ पनि त्यस्तै अधुरो भयो।
ए अब आफू विचार गर्नु, अब म त के भन्नु, अब जानु, अब जाने भएपछि अब त्यस्तो भनेपछि त अब जानै पर्यो।
कस्तो भाउजू, जानु नि आँट छैन, नजाउँ भने नि के गर्नु, दिक्क लागिसक्यो भाउजू त। ला भाउजू कतिखेर आउनुभयो थियो, डोको त भरिहाल्नु भएको रहेछ।
अघि आउनाले घाँस काटेन,
हामीलाई पनि बोलाउनु थियो त अनि।
तपाईँहरू घर हुनुहुन्थेन।
घरै त थियो,
ल ल जाउँ भाउजू।
आऊ बस न एकछिन यहाँ,
ढिला हुने कि अहिले?
एकछिन बस्नु।
ल ल।
हामीलाई किन बोलाउनु भएन भाउजू?
तपाईँलाई बोलाउनु थियो, हाम्रो घर रिसाउनुहुन्छ आमाले, त्यही भएर म त आइहालेँ, तपाईँले देखेर आउनु पर्दैन।
कहाँ देख्यो, हामीले देखेन, आउनु देखे त आउँथ्यो। अब हाम्रो घर पनि त्यस्तै छ, अनि के गर्ने, अब नानीको कुरा चलेको थियो, अब नानीले अब त्यहाँ जान्न भन्नुहुन्छ, खै के गर्ने, अब त्यस्तै छ हाम्रो घर पनि टेन्सनै छ।
केही छैन, ठिकै छ। यतै अलिअलि घाँस काट हाम्रै खेतमा, फेरि जाउँ।
ल हुन्छ, के गर्ने, मलाई पनि नानीले तनाव दिनुभयो, यता न घरको न घाटको बाहौँ, अनि अब नानीले मलाई अब त्यहाँ जान्न त्यहीँ उ गरिदिनु भन्नुहुन्छ, खै के गर्ने, म त सोध्नु पऱ्यो, थाहै छैन के गर्ने होला दिदी भन्नु त।
ठिकै छ, अब माया गर्छन् भने अब मायादेखि ठुलो कुरो केही छैन, गर्छन् भने ठिकै छ, बिहे गर्छन्। अब हामीले के भन्ने हो र, हामीले केही भन्नु छैन।
त्यसो
तिम्रो सासूले कति रिसाउनुहुन्छ, फेरि पल्लो घर बुहारीसँग लागेर कुरा गरी दुईगोटी लागेर उच्क्याइन् मेरी छोरीलाई भन्छन्, भोलिको दिन राम्रो हुँदैन। ठिकै छ, मन पराउँछन् जान्छन् भने हामीले के भन्नु।
ए हामीले त साथ दिनु पऱ्यो त, फेरि त उ गर्नु पऱ्यो। अनि
छैन, अब ठिकै छ, मन पराउँछन् भने भागेर जान्छन्, मायादेखि ठुलो कुरो केही छैन।
भाग्ने आँट्ने कसरी गरौँ भाउजू? हेर्नु न सक्दै सक्नै सक्न लागेन भाग्न नि।
भाग्ने अब आमा बुवाले जे भन्छन् त्यही मान्नु पर्यो, भाग्ने नसकेपछि के भन्ने अब।
अब तपाईँ पनि त्यही चाहियो भन्नुहुन्छ, अब चाहिएपछि अब त्यही जाने भएपछि अब आँट गर्नु पऱ्यो, अब के गर्ने त। अनि अब नाइ त्यहाँ बिहे गर्दिनँ माग्न आयो केटा भन्नुहुन्छ, अनि अब त्यही भन्नुहुन्छ, अब त्यही उ गरेपछि अब हामी पनि अब एक दिन उ गरौँला, अनि त्यही हेरेर उ गर्नु होला, अब के गर्ने त।
अब के गर्नु, के गर्नु भाउजू, आज जाउँ भन्न लाहा।
ठिकै छ, जाने भए जानु, राम्रोसँग गरेर खानु होला आफ्नो, अब हामीले के भन्ने हो र। ठिकै छ, अब मेरो पनि सासूले रिसाउनु लाग्नु भएको छ, घाँस काटेर गयो होला, मैले रिसाउनुहुन्छ।
ल ल ल, अब त घाँस काटो, अलि ढिला हुन्छ।
ओहो त्यो को आए पल्लो गरे अहिले त्यहीँ गएछ कि आइ त्यहीँ भुल्याउन? अब त घरमा केही काम गर्नु थियो मेरो बुहारी निकिखा निकिखा भन्छ, उइन भुल्याउन गए गरी घाँस काट्न गएन। मेरो त कुपै छ, मेरो बुहारी कुपै छ भन्ने त आयो त्यो। आम्ना आङ्ला छैन, उइन गएन हुन भुल्याउने, काट्न लागेन मेरो कुडा सिक्ने, कुडा सिक्ने सासू कुडा सिक्ने, बुहारी कुडा सिक्ने, अनि यहाँका कुडा घर लिएर सासू हात त्यही घर त आमा राम्रै छैनन्, हामी त राम्रै छौँ भन्ने के कान भर्न गयो आइ त्यहाँ मेरो बुहारी न घाँस काट्न गएन। कुपै रहेछ कुपै आङ्ला नभए राउन्ने फुर्का बोकाउने आफू अरू नहुन गएन, ए मिडो लिगिन कुरा गर्ने आँख्ला नभए त्यही रहेछ। अरू घर कुरा गर्न गयो कि मेरो सासू त राम्रै छन् त्यहाँ त छैनन् भन्न थिए भने उहाँ गए के अड्त्याउन गएछ तै।
ए भाइ, तेरो के हो त? धेरै हुन लाग्यो आजकल, धेरै देखाउँ है तेरो, विचार गर। अघि त क्या त्यो मेरो बहिनीलाई के भन्लाई थिए त? धेरै हो, विचार गर है, विचार गर।
छोड्दे छोड्दे अहिले छोड्दे, पछि हेर्ला यसलाई त।
तेरो हुन्छ त, विचार मात्रै गर है, तेरो हुन्छ, रोक।
आयौ, जाउँ हिँड।
एकछिन।
नमस्कार।
नमस्कार।
छुच्ची सासु परिवार, हामी छुच्ची सासु छे हामी लिएर आइसकेका छौँ। तपाईँहरूले साथ, सपोर्ट, माया र सल्लाह सुझाव दिनुहोला। तपाईँहरूको मायाको कमी धेरै छ हामीलाई।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हजुरहरूको मायाको धेरै अभाव छ हामीलाई। हामीले धेरै मेहनत गरिरहेका छौँ। अझै सल्लाह सुझाव दिनु होला, अझै उन्नति प्रगति गर्दै जानेछौँ।
तपाईँहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला, हाम्रो सेयर गरिदिनु होला, हाम्रो च्यानललाई धेरैभन्दा धेरै साथीहरूसँग ठाउँसम्म पुगाइदिनु होला भन्न चाहन्छु। र हामीलाई धेरैभन्दा धेरै मायाको कमी छ अहिले हामीलाई, हामी मेहनत गरिरहेका छौँ, धेरैभन्दा धेरै र माया गरिदिनु होला भन्न चाहन्छु। हस्त, नमस्कार।